हेलो एभ्रिवान, सबैजनालाई 2082 साल नयाँ वर्षको धेरै धेरै शुभकामना छ। आज चाहिँ हामी 2082 सालको दिन चाहिँ यसो फ्यामिली आउटिङ कि के भन्छ, यसो माथितिर डाँडातिर जानु पर्यो भनेर चाहिँ लाग्दैछौँ। अनि 2081 साल चाहिँ 81 सालको नयाँ वर्ष चाहिँ अब त्यस्तै सिचुएसन परेर केही पनि गरेको थिएन, यत्तिकै घरमा बसेको थियो। सो 82 सालमा चाहिँ निस्केका छौँ, बाबा मम्मी, हाम्रो सानो निशा। अनि यसैको आज सानो भ्लग पनि म बनाउँदैछु। तपाईँहरूको कस्तो भयो? अब यो अपलोड हुँदाखेरि त भयो नै भन्नुपर्छ। कस्तो भयो नयाँ वर्ष यो पनि भन्नुहोला। हाम्रो चाहिँ यो लक्ष्मी माया, लक्ष्मी कहाँ हिँडेको?
जङ्गलमा।
किन हिँडेको जङ्गल?
छ्या नदेखाउ है झोला
के जङ्गल? कुन जङ्गल भन न?
कुन जङ्गलमा थाहा छैन। सिँढी चढ्न गएको हो कि हामी?
कुन सिँढी? यस्तो छ। साइला कहाँ हिँड्नु भएको?
हिँडेको चाहिँ घर हिँडेको।
कहाँ हिँडेको? घर? जङ्गलमा हो तपाईँको घर? आयो है, के भयो त नि, बैसमा यसरी हिँड्न नपाए त यही लाइफमा हिँड्न त पाएँ होइन। हेर्नुहोस् त साथीहरू, लामाटारमा पुरै गहुँ लह लह। अब यो त मामा, यो त अब काट्ने हुन्छ है, कस्तो मजाले फल्छ क्या साथीहरू। होइन, हाम्रो देश यति राम्रो हो कि आमा कुरै नगर्नु। काठमाडौँ ठाउँमा लाइक यो संसारकै एउटा मात्रै यस्तो प्लेस होला कि यहाँ जहाँ चाहिँ हिमालदेखि तराई पहाड सबै ठाउँको चाहिँ सबै वनस्पति, खाना दाना, अन्न बाली, फलफुल सबै पाउँछ यहाँ। सबै हुन्छ, फेरि सबै फल्छ, पाउँछ भने सबै फल्छ भन्नु खोजेको होइन। लेकमा पाउने स्याउदेखि लिएर तराईमा पाउने आँप कटहरदेखि लिएर पहाडमा के हुन्छ सुन्तलाहरू सबै सबै चाहिँ यहाँ काठमाडौँमा के अरे फलाउन सकिन्छ, फल्छ।
हिँड न।
भनेपछि हेर्नुहोस् त हामी कति धनी छौँ, तर के गर्नु गाह्रो छ। हामी चाहिँ आज सायद यता जान खोज्दैछौँ, कहाँ पुग्छौँ थाहा छैन। प्लान चाहिँ माथि पुग्ने हो, तर अब बच्चा पनि छ, बुढाबुढी आमा पनि हुनुहुन्छ, कतिको हिँड्न सक्नुहुन्छ, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ।
आउने छौँ। ए कान्छी लाग्यो निसा हिँड्नु
गाटा
गाटो हुने।
ल,
हामी कहाँ पुगिसक्यौँ?
उफ थाक्यो। हाँ अँ सिधै जानु न, बाटो छ होला, बाटो पनि थाहा छैन। यसो हेर्दै अझ घाम लागेको भए कति दामी हुन्थ्यो होला है। हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ, ठाउँको नाम पनि थाहा छैन। यहाँ माथि भर्याङ छ कि लामाटारको। खासमा चाहिँ कहाँ जाने, कोट डाँडा जान खोजेको, अलिक टाढा भयो। अनि यता डाँडा जान खोजेको, यो खै के डाँडा भन्छ क्या यसलाई। म दुईचोटि पुगेको छु त्यो डाँडा, यस्तो दामी ठाउँ छ कि, तर नाम अझै थाहा छैन। त्यहाँ एउटा आयुर्वेदिक हस्पिटल छ है, त्यति मात्रै थाहा छ, ठाउँको नाम थाहा छैन। त्यहाँसम्म जान कोसिस गर्नेछौँ, तर let's see.
हेलो निशा,
कहाँ छ? हजुर भन। के हो तिम्रो नाम भन यस्तो भन्दा।
को हो? कसले सिकाएको थियो?
तैँले सिकाएको होइन?
ह्याप्पी छ केटो। जम्प जम्प जम्प। 1 2 3 4 5 6। आउनु आउनु ल, आउनु आउनु आउनु, छिटो छिटो।
माथि पो जानु।
पापालाई भेट्नु, दौडिनु लु, पापालाई भेट्नु।
म हातमा समातेर जान्छु ल।
भेट्यो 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 भेट्यो।
आउने त।
हाम्रो उपबहादुर। जाऊँ लु, सिधै सिधै सिधै।
उकालो जानुपर्छ, उकालो।
हेलो, कमेडी गर्न केही ट्यालेन्ट देखाउ त। इन्टरनेसनली नै भ्यू जान्छ यहाँ। कमेडी।
कस्तो ह्यान्डसम मान्छे पो आएछ नि होइन? मैले चिने जस्तो लाग्छ।
कति धेरै मान्छे आज है पिकनिक।
कति राम्रो एउटा केटा साह्रो राम्रो।
ओए ऊ पनि पाउने रहेछ। ए ए अप्सुसी।
आइस्यालो के
ऐश्वर्यको टाइम भइसकेको, अब खाइ त सक्यो, भइसकेको रे। अलि भरे खानुपर्छ। यहाँ पनि रहेछ। आइया मामा। ए साथीहरू, वा यहाँ पनि रहेछ। हेर्न त नयाँ वर्षमा माथि जाने उहाँहरू चाहिँ एक गाडी नै आउनुभएको रहेछ, पुरै टोली नै है। ल ठिक छ, रमाइलो हुने भयो माहौल। अब चाहिँ हामी जङ्गल छिरिसक्यौँ है साथी।
सक्दैन पार्टनर भेटाउनु भएको।
सब हुन्छ यहाँ।
म त घुँडा दुख्छ र हिँड्नु मेरो चप्पल चाहिँ
साह्रो भयो नि है, मजा आउँदैछ मजा। वाह,
उही को हो का?
साथीहरू भेटिसक्यौँ हामीले। हेलो, उयो कस्तो राम्रो देखायो त। साइला के हुँदैछ?
उही कार को रहेछ?
सबैजना कोही छ नि त, हामी चाहिँ किन बस्नु? खुट्टा त उकालो त चढ्दैन त, उचालिँदैन त। ओ साथी हो, खुट्टा त उँभो जानु मान्दैन त।
केही व्यवस्था गर्नुपर्छ भन न।
कसलाई पर्खेको?
भाग्यो भाग्यो भाग्यो।
ओइ ऊ कहाँ प्रोसी त यिनी बने पऱ्यो क्या भिडियो।
या ल आऊ भाग अझै जाऊ जाऊ। खुबै क्यामराम्यान यहाँ छु नि म। आज हामी कहाँ जाँदैछौँ रे?
सल्या पार्क
स्वालेवा पार्क चाहिँ हाम्रो ओखलढुङ्गा जिल्ला उबुको मानेभन्ज्याङ गाउँपालिकाको हाम्रो पार्क हो।
माने भन्ज्याङ गाउँ पार्क, यता चाहिँ भैँसी पार्क।
यो जङ्गल पार्क कति आनन्द है। फेरि जङ्गलहरू हरियो परियो भइसक्यो। अब माथि यसो गर्नु त हरियो परियो भने यसो देखाउनु पर्यो नि।
भयो अनि लिएन त, म मात्रै देखाउँछु फेरि।
किन
हे
हेलो, कति स्वच्छ गरेको।
वरिपरि
Happy new year, happy new year. यस्तो गर्नुहोस्।
ह्याप्पी बर्थडे टु you, नयाँ वर्ष ह्याप्पी बर्थडे टु you धेरै। ए अरू अरू ग्रुप पनि रहेछ नि त नि।
अति ल
हेर्नुहोस् ग्रुप है, हामी यतातिर सबैजना। एलिनालाई छिटो आऊ
के भयो? थाक्यो?
टोली। यसरी चाहिँ पुरा राम्रो देख्दो रहेछ।
ओ यहाँ चाहिँ फोटो खिच्न मेरो एउटा।
Happy new year,
यो बोक्नु।
happy new year, happy new year, happy new year. आज चाहिँ हामी पिकनिक खानु गएको छौँ। हाम्रो चाहिँ सानो 5जनाको ग्रुप लिएर चाहिँ जाँदैछौँ। यो चाहिँ बान्तौराहरूको समूह है।
1 2 3 4।
Hi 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 hi.
अनि मेरो घाँटीमा नसम्म।
Hello Elina, कस्तो भइरहेछ?
मेरो चाहिँ सब निकै नै हाइकिङ भयो, डबल डबल भारी। राम्रो छ है। हे भगवान्, सकिन हिँड्नु। आमा कति धेरै मान्छेहरू त आधी माथिदेखि झर्दै हुनुहुन्छ, आधी माताबाट आउँदै हुनुहुन्छ तलदेखि। सबजना लडेर हालत खराब भयो है। ल आयो ल, तर खम रोचक हावा है पानी है, कति मिठो हावा पानी। वाह मजा आयो, सिरिरी बतास। यहाँ हेर्नुहोस् त तल, हामी यहाँदेखि आएको छौँ। मामा यहाँ हेर्नुहोस् त, हेलो। साइला थाकिसक्यो। के हुँदैछ के हुँदैछ? आयो वाह, अहिले भरे लक्ष्मी यसो गरेर आउनुपर्छ क्या हो, उतादेखि गएर म्याठ रोटे रोड, ऊ म्याठ रोटे रोड यहाँ म्याठ क्युआर गरिदिनु। सानो हिँड्न सकिरहेछ? आयो हे हेलो भन्नुहोस् त यता ज्ञानी, यहाँ यहाँ क्यामेरामा, यहाँ फोनमा यता हेरेर हेलो भनिदिनुहोस्। यसो गर्ने, हेलो भनिदिनु।
गरिदेऊ
ओ आज कति हिँडे है, बाफ्रे।
कहाँको मन्दिर?
खासै तल छैन।
यो खिच्ने होइन क्या, त्यो घर मात्रै खिच्ने भने काठमाडौँ सहरमा त
कुन घर हो? जाऊँ सानो, यहाँभित्र छिर्न टिकट लाग्छ। फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। वाह यस्तो घाम, डाँडा यस्तो छ, यस्तो छ। यतै पाइलट बाबु यहाँ तल छ। यो भयो हो, यो लाखुरी भन्ज्याङ जङ्गल हो पुरै। ओ यो लाखुरी भन्ज्याङ यतातिर यस्तो छ। Finally we are here at our destination. यस्तो घाम चर्किरहेछ है, त्यही पनि त्यो शीतल हावा लागिरहेछ क्या। अनि वाह, सेकेन्ड टाइम आइपुगेको यहाँ, खुसी लाग्यो। लु है, आज चाहिँ हाम्रो नयाँ वर्ष यस्तै हुन्छ होला, होला होइन, यस्तै भयो। आधी दिन गइसक्यो। के भयो तर आमा, आज हाम्रो सानो कम्ता मजाले हिँडेको होइन, यति सानो फुच्चे छ। यस्तो बाटो हामी यहाँ खुट्टा नचल्ने भइसक्यो, यहीँ बजू खुट्टा नचल्ने भइसक्यो, बाजे चाहिँ टक्कै छ। यहाँ हाम्रो लक्ष्मी खुट्टा नचल्ने भइसक्यो। हेर हेर हेर, तर हाम्रोमा सानो चाहिँ मजाले हिँडेको छ।
सानो
हेर आम्मामा, हावा चलिरहेछ, घाम लागे पनि बसौँ है। कस्तो शीतल हावा, my God. आमामामा, सबैजनाले रिकमेन्ड गर्छु कि यो ठाउँ आउनु होला। यति फ्रेस हावा, फ्रेस इन्भाइरोमेन्ट, धुलो मैलो कतै छैन हो, केही पनि छैन, के छ शान्त छ हो, जङ्गल छ। यहाँ पारी लाखुटी भन्ज्याङको जङ्गल छ, सबै तल जङ्गल छ, यतातिर यस्तो छ पुरै। अनि यस्तो छ। अब यहाँ उता पर गयो भने चाहिँ काठमाडौँ सहर देख्छ। यति राम्रो ठाउँ छ यहाँ। अझ विशेष गरी चाहिँ अबदेखि नै आउनु थाल्दा हुन्छ, किनभने अलिकति अझै हरियोपन नभए पनि मेन वैशाख जेठ असार साउनको टाइममा चाहिँ।
हावा आऊ तिमी, आऊ आऊ, म यहाँ छु। आयो हावा आयो।
नयाँ भए देखाउनु
भयो।
च्याम्रे खाङको ठिक्का खाङको
बुजुर्ग पनि यसमा
एकैछिन एकैछिन म एक एक गरी सबलाई दिन्छु है।
तेरो फेस पनि देख्नु पर्यो। हेलो, हामी चाहिँ छाता ओढेर यतातिर राम्रो राम्रो कस्तो राम्रो सिन देखेको।
चाहिँ सुवा बाउ रे।
Wow, so beautiful.
यसले लगाइदिनु मलाई देखाउँछु।
चम्ची चम्ची दिनुहोस् त।
ड्राई पिकनिक है हाम्रो चाहिँ यता।
साँच्चै हार कस्तो छ हो?
Favorite sausage. भयो मेरो अझै
जङ्गलको नजर
नगर न सानो एकछिन, यहाँ पापालाई दिएको एउटा निकालेर खाऊ, यो सबै तिम्रो होइन, सबैलाई दिनुपर्छ। भयो भयो भयो।
काटो ल
सबैजना हेलो भनिदिनु।
त्यहाँ
यस्तो छ यहाँ हामीसँग अरू साथीहरू पनि हुनुहुन्छ। उल्टो दियो क्रिउ। अब बिस्तारै जाने नि। हरेक यो यसरी जुर्नु थियो, त्यही भएर हो क्या।
चस्मा लाउने
ल लाउने एकछिन क्यामेरामा हेर्नु, ऊ त्यहाँ हेर्नुहोस् त, त्यहाँ को रहेछ? को हो यो? को हो त्यो? त्यो को हो? को हो? देख्यो कि देखेन? देखेन कि देख्यो? वा चस्मै दामी रहेछ। लु तिमी पनि लगाउ त खै। ओहो अलिक भएन। यहाँ हेर्नुहोस् त। आया म लाउँछु।
म पनि लाउँछु,
लु लगाउ त।
लुडा।
ओहो चस्मा लाउने तरिका तिम्रो सही रहेछ। त ह्याप्पी न्यु ह्याप्पी ह्याप्पी ल ह्याप्पी ल ह्याप्पी भन्नुहोस् न।
म भन्छु, म भन्छु ह्याप्पी, म भन्छु न्यु,
न्यु लो लो भन्नुहोस्। इयर
म भन्छु year
लो यहाँ हेरेर भन्नुहोस् त happy new year.
happy year,
के भनेको थियो? Happy new year
happy year. म भन्छु पिस,
प्लिज भन न। सब्सक्राइब ल यता हेरेर भन्ने।
म भन्छु सब्सक्राइब my, म भन्छु अनिस, म भन्छु म हेर्छु च्यानल।
My Ani's च्यानल यता हेरेर भन्ने। ल भन त। Thank you भन्नु फेरि यता।
Thank you.
साथीहरू पानी पर्यो, पानी पर्यो, पानी पर्यो। पानी त एकैछिन त पर्ने, धेरै त पर्ने होइन। अब मोजा पनि लाउनु पर्यो होइन, जुत्ता त लाउनु पर्यो। खुट्टा यस्तो बिजोग भएको छ, हालत खराब छ है।
भाग्यले
यो पानी खाने त हो।
के हो?
मोजा।
वा कस्तो लाग्यो मामा भन्नु नि। दाजु खै चेल्पा कहाँ भयो क्या? दाजु खै चेल्पा साँधा सोध।
रान्छ हामी रान्छ, खुसी लाग्यो।
कस्तो लाग्यो?
तर अलिकति मौसम चाहिँ नि अर्सी चाम्पो बा बल्ल
खुसी, तर ठिक छ, हामीले इन्जोय गऱ्यौँ नि त होइन। अनि अरू केही भन्नु त, कस्तो भयो आज? हेलो पापा, पापा केही शब्द बोल्नुहोस् न यहाँ। उता दाजुलाई पठाउने हो क्या? भन्नु भन्नु यहाँ। बिरामी पनि हुनु पर्।
घरको मायाले उसलाई आउनै नमानेको, घरको माया आउनै नमानेको।
घरको माया लाउनै नमानेको, तर बिरामी पनि हुनुपर्ने रहेछ, यस्तो पनि पाइने रहेछ भन्ने है।
एली
वा वा कस्तो राम्रो देखेको। म आल्पिङ कहाँ चाहिँ म फोटो खिचिदिन्छु।
चप्ता
पापा आल्बाङ कहाँ चाहिँ फोटो पाइ ल कि ल जाऊँ न छिटो। ल कस्तो भयो आज भनिदिनुहोस् त।
राम्रो भयो, राम्रो राम्रो भयो।
बाई बाई। ल जाऊँ न, पानी
बाबु डोलो
पानी आमा पानी यसरी आयो आउँदैछ।
पानी पऱ्यो न।
कस्तो राम्रो देखाउनु भनेर स्पेसल अर्डर आएको छ साथीहरू। लु देखाएँ, लु भन्नुहोस्, भएभरको आफ्नो कला देखाउनुहोस् लु। त्यो त ऊ जस्तो भयो के अरे, एकजना इभा गिरी कि के भन्ने दिदी हुनुहुन्थ्यो नि, उहाँ जस्तो भयो त्यो त। साथीहरू हामी चाहिँ फर्किँदैछौँ है। यस्तो पानील्यामा असिना पनि के आज त, वा मजा आयो। अलिअलि भिज्यो तर म त भिजिनँ त्यस्तो त, यसो खुट्टातिर चाहिँ अलिअलि भिज्यो।
त भिजेन, म पनि भिजिरहेको छु यहाँभित्र।
तर त पनि भिज्या छैन, मेरो पापा चाहिँ भिज्यो।
ज्याकेट लाउँदाखेरि भिजेको छैन म, तेरो पापा भिजेको मात्रै देखिस् तैँले।
आँखैमा लाउनु पर्दैन गाउँकी छोरी हुँ म, जारी पो तिर्नु पर्ला नि कान्छा, पैसा छ गोजीमा। छ नि सोल्टिनी, किन छैन? सिन पर्न मै आउने बसको ढोका खुल्दैछ।
पर्खन मै आउने बसको ढोका खुल्दैछ,
अनि सक सक सै
सिकेती
के भयो त्यो भन त, यो कस्तो गीत अरे?
मिस्टर एलिना राई र हाम्रो प्यारो राज दाईको गीत। प्यारो
प्यारो दाजु, प्यारो दाजु, तपाईँले हेर्नै पर्ने हुन्छ यो चाहिँ।
धेरै धेरै सम्झना छ है, दाइले मलाई चिन्नुहुन्न होला, दुईचोटि भेट भयो दाइलाई, अनि दाइले चाहिँ चिन्नुहुन्न होला, म चाहिँ चिन्छु रे क्या।
ल गाइदेऊ न त दाईको सम्झनामा, दाईको सम्झनामा गाइदेऊ।
एकदम गजबको मान्छे हुनुहुन्छ, रमाइलो
चिन्नुहुन्छ है राज होइन, हाम्रो बेसी गाईको गोठको।
मजाले नाचिरहेको थिएँ, लास्टमा त कहाँ खुट्टा दुखेर नाच्न मिलेको।
ल यहाँ गाइदेऊ न त दुई शब्द।
वारी खोला पारीमा
बेसी गाई गोठ भन्छु, के भयो? ल बेसी गाईको गोठ गाइदेऊ न।
लौ लौ भाइ लिली
के रे? मलाई पनि मलाई पनि त्यस्तै नै भइरहने कुटु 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 कुटु
नि दाजु त्यस्तै चाहिँ भइरहेछ कुटु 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 बहिनी
कुटु
यो
यो मुटु खाइरहने गैराबारी गोठ, बेसी गाईको गोठ, बेसी गाईको गोठ, झन हेऱ्यो झन राम्रो पिपल पाती।
बेसी गाईको गोठ बहिनी मेरो गाईको गोठ झन् हेरो झन् पसुल माइलीको ओठ
कसले चाहिँ त्यसो भनेको?
त्यो चप्टा उठौ भने यस्तो क्या के अरे कैलाश पोपा जेठा चाहिँ देउसी ल यी कुरिया साना पार्नु चाहिँ दियौँ क्या।
ल पसल मामु माइली त।
अनि म हाम्रो घरमा आएर भनेको होइन, अरूले भन्छ बेसी गाईको कोट बेसी गाईको कोट, झन् हेरो झन् राम्रो पिपल पाते ओठ भन्छ, म चाहिँ पसुल माइलीको ओठ भन्दै बस्दै भन्दै हुनुहुन्थ्यो क्या कैलाश पोपा जेठा।
को आएको नि? ए भाब्जु र पसुल माइली चाहिँ मेरो मामु माइली हो। अनि उहाँ चाहिँ हाम्रो गाउँको एकदमै फेमस, एकदम गीत फेमसै भनौँ न, गीत गाउने गर्नुहुन्छ गाउँको लोकल, विशेष गरी चाहिँ रामदले भएका।
फेमस फेमस भन्दा हजुर।
र यसरी नै हामीले चाहिँ 2082 साललाई स्वागत गर्ने काम गऱ्यौँ।
यहाँहरू सबैजनालाई फेरि पनि हामी नेपालीहरूको महान महान चाड भन्न जाने आयो नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना।
हाम्रो घर कहाँ छ निशा? कहाँ त? हाम्रो घर त यहाँ पो त।
सबैजनाको लाइफ राम्रो होस्, फलोस् फुलोस्, हरेक सिचुएसन्समा सामना गर्ने शक्ति सबैलाई मिलोस् भन्दै यही नै म मेरो सानो भ्लग अन्त्य गर्न चाहन्छु। सबैजनाले मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, किनभने सब्सक्राइबर नै छैन, सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला हो। अनि त्यति नै, अहिलेलाई त्यति भइपुग्छ। Thank you, bye bye.